आँधीहुरी आएको। आमामामामा। ल हेर, ल हेर, ल हेर। ओहो हो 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 हो। यसरी आँधीहुरीमा बस्नु नि मजै हो, तर टिन उडेर ल्याएर थपलाकै पाऱ्यो भने त फेरि छैन नि। आमामामामामा। आमामामामामामा। हावाहुरीले सानो मनको डोरीले। कसैको छाना उडाउँछ, कसैको छाप्रो उडाउँछ। पोहोर हाम्रो यो छाप्रो उडाएको थियो। यो काइँलो कपाल सुई सुई कोरेर च्वाक बन्नु है।
बन्ने भने च्वाक हुन्छ।
ल, ल। पहिला भिजाम साबुन पानीले। ओइ, माछाले तैँले पानी झुटो गरिदिस्। ल, यसले फेरि पानी। यो हो आमाको बिहानको औषधि, एउटा, बेलुका दुईटा। आमा, औषधि। सम्पूर्णमा बिहानीको नमस्ते, सुप्रभात दर्शकवृन्द। आज चाहिँ घरमा अलि सुनसान सुनसान जस्तै छ। सानो आमा तल बजारतिर जानुभएको छ, अहिले दिउँसोतिर आउनुहुन्छ। अहिले चाहिँ म र ठुलो आमा मात्रै छु। अब एकछिनपछि ठुलो आमा र म खाना खाने। दर्शकवृन्द, यो चाहिँ बिरुवाहरूमा विषादी अथवा भिटामिन छर्किने। मैले अस्ति मिन्जुवाकोबाट लिएर आएको थिएँ। अब यो फिर्ता गर्नु छ मिन्जुवाले, किनभने अस्ति मैले नयाँ ठुलोवाला लिएर आएको थिएँ नि त। दर्शकवृन्द, आजभोलि चाहिँ यो गाउँतिर चाहिँ एकदमै तुवालो लागेर बर्बाद छ दर्शकवृन्द। चारैतिर, यतातिरको डाँडामा पनि, यतातिरको डाँडामा पनि, उता पनि पुरै डढेलोले पुरै दन्किरहेको देखिन्छ दर्शकवृन्द। साँझतिर यसरी डढेलो चाहिँ किन लगाइन्छ होला है? आँखा पनि पिरो पिरो हुने गरेर यहीँको त्यहीँ पनि तुवालोले नदेखेर यस्तो भएको छ दर्शकवृन्द। किनभने पानी पनि परेको छैन, मकै सुक्न लागेको अवस्था छ दर्शकवृन्द। यो डढेलो लगाउनेको मुख्य कारण थुप्रै कारण छ दर्शकवृन्द। हो, एउटा कारण चाहिँ चितुवाहरू पनि निस्किरहेको छ नि त तनहुँतिर चाहिँ। बाटो वरिपरि जङ्गलतिर डढेलो लगाइसकेपछि चाहिँ सानो सानो बुट्यान झारहरू देखिन्न, बाघहरू लुकेर बस्न देखिन्न। त्यसपछि बेसीतिर जाँदाखेरि चितुवाले भेट्ने सम्भावना अथवा झम्टिने सम्भावना कम्ती हुन्छ भन्ने कारण पनि एउटा होला दर्शकवृन्द है। यो तनहुँमै मात्रै 10-12 जना चाहिँ बालबच्चाहरू चाहिँ चितुवाको आक्रमणबाट बितिसकेको छ। थुप्रैजना घाइते पनि भएको सुनिन्छ। मेरो आफ्नै साथीहरूको वार्षिक रूपमा बाख्रा चराउँदाखेरि वार्षिक चार पाँचवटा चाहिँ बाख्रा, खसी अथवा माउ चाहिँ चितुवाले समाउँदो रहेछ। त्यसो गरेपछि त अनि 1 लाख जति त चितुवाले गर्दा नै घाटा पर्दो रहेछ यसरी किसानीहरूलाई। कहिले चितुवाले सताउने, कहिले मकै बाँदरले सताउने, गाउँघरतिर पनि गाह्रै छ दर्शकवृन्द। राति राति घुर घुर बाघ कराएको सुनिन्छ, चितुवा कराएको सुनिन्छ। तपाईँहरूकोतिर के कसो छ, चितुवाहरू आउँछ कि आउँदैन, कराएको सुनिन्छ कि सुनिँदैन? अनि बाघ चराउँदा, के अरे गाई चराउँदाखेरि बाख्रा, गाई त होइन, आजभोलि गाईको चलन त हटिसक्यो। बाख्रा चराउँदाखेरि चितुवाले बाख्रा समाएको घटनाहरू हुन्छ कि हुँदैन होइन? कमेन्ट गर्नुहोला दर्शकवृन्द, जिलाई नि कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ चितुवाको चाहिँ एक किसिमले बिगबिगी नै छ। एक्लै एक्लै यसो वनतिर हिँड्न नि डर मार्दै हुन्छ। आया, हात गल्यो यसरी समाउँदा समाउँदा यार। दर्शकवृन्द, खडेरीले मकै सुकेको हेर्नु त, यतासम्म चाहिँ ठिकै छ, यता त बिजोगै भयो यार। मकै हेर्नु त बटारिएको, बर्बादै पार्यो यार यसपालि खडेरीले। हेर्नु त मकै यतातिर ठिकै छ, उतातिर हेर्नु त मकै सिन्का जस्तो भयो यार मकै सुकेर। हे प्रभु, दुबईतिर जस्तो, कतारतिर जस्तो आर्टिफिसियल पानी पार्न नेपाल सरकारको क्षमता छैन दर्शकवृन्द। साथीहरू, कसैले भ्यागुताको बिहा गराइदिनु पर्यो पानी पार्नलाई। अन्डा बनाउनु पर्यो यार, अन्डा अम्लेट बनाएर खानु पर्यो। दर्शकवृन्द, दुईटा अन्डा अम्लेट, हल्का मसला पनि हालिदिउँ। कालो भएर रहेछ।
बन्नु लागेछ, फर्काइदिउँ। च्यातियो आदि। दर्शकवृन्द, आमाले खाइसक्नुभयो, यहीँ चुट्नुभयो, मैले पनि खाइसकेँ। थाल त्यहाँ छ, धुन बाँकी छ। खैरीले नि खाँदैछ। खैरी, खाना ठिक छ? पुच्छर हल्लाउँदै खाँदैछ। यो थाल माझेर एकछिन किचनको ग्यास चुलो पनि फोहोर भएर रहेछ। ओइ माछाले तैँले पानी जुठो गरिदिस्। ल हेर, यसले फेरि पानी ऊ त्यहाँको खलत्तै जुठो गरिदियो। अब गोलौडामा हाल्ने पर्यो त्यो पानी साँझमा। त्यहाँ बस आमा, अब औषधि खाने है।
हजुर।
कपाल कोर्नु न, कपाल भ्यान्द्राङ्ग भयो।
कपाल यस्तै छ।
कोर्नु त, ऊ पछाडि छ कहीँ हो। यो हो आमाको बिहानको औषधि, एउटा, बेलुका दुईटा। आमा औषधि खाना खाने बित्तिकै दिइहाल्नुपर्छ नि, तर मैले बिर्सिन्छु फेरि। यो चाहिँ मुटुको, आमालाई एकचोटि स्ट्रोक भएको थियो नि त। अब कपाल कोर्नु आमा है। यो काइँयोले कपाल सुई सुई कोरेर च्वाक बन्नु है।
बन्नु मिल्दैन, के को च्वाक हुन्छ र?
यसरी। हजुर?
बन्नु मिले च्वाक हुन्छ।
ल ल। बुहारीहरूले कपाल अलिकति छोटो गरिदिएको, यतातिरको चाहिँ लगेर बाँध्नु नमिल्दो रहेछ क्या, बाँधे पनि यतै आउँदो रहेछ। ल कोर्नु त, कोर्नु त। म चाहिँ अब ग्यास चुलो सफा गर्छु, भाँडा मोलिसक्यो चिटिक्क। यो कराई पनि धुनु पर्यो दर्शकवृन्द। कराई धोएर सक्यो। अब यो ग्यासको माथिको खोक्रो बोक्रो धुनु पर्यो। एकछिन भिजाएर यसले पुस्नु पर्यो यहाँ। पहिला भिजाम साबुन पानीले। यस्तो कालो धुलो मैलो भएकोलाई म कसरी चिरच्याट्ट पार्छु हेर्नु है दर्शकवृन्द। उतै पो गयो यार।
सानो टिनको भयो भने चाहिँ औडा हो यार दर्शकवृन्द। यसलाई पनि घोट्नु पर्ला नि अलिअलि, यसैले घोटौँ त। यो आमाको पुरानो टी सर्ट पहिला आता टाउको केले घोच्यो भने त यो सिन्का यहाँ यसरी राखेर रहेछ क्या आमा। अब यसलाई पुछौँ। ओके, टल्कियो दर्शकवृन्द।
ल, कपाल।
हजुर?
कपाल बान्यो अहिले त।
खै यता फर्किनु त आमा, यता फर्किनु त।
किन?
चिटिक्कै भएछ त, पछाडि हेर्नलाई क्या दामी भएछ त। ल सुत्नु अब है, सुत्नु है। अस्ति मग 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 बसाउने चमेली फुल, यसरी बेली फुल हेर्नुहोस् दर्शकवृन्द, अहिले चाहिँ ओइलाइएछ, ओइलाएछ, अलिअलि मात्रै बाँकी छ, तैपनि बसाइरहेछ मजाले। गोलभेडाको यसपालि चाहिँ यस्तो खालको लामो लामो डाँठ भएर उम्रेको थियो। र यसरी उम्रिनुको कारण चाहिँ बल्ल पत्ता लाग्यो क्या दर्शकवृन्द। म हिजो अस्तिदेखि चाहिँ किन मेरो यसरी गोलभेडा यसरी लामो लामो निस्क्यो जस्तो फिल भइरहेको थियो। यो भित्र अँध्यारो रुममा राखेको कारणले भन्ने कुरा त थाहा थियो, तर यो अँध्यारो रुममा राख्ने सँगसँगै 25 डिग्री तापक्रममा र अँध्यारोमा हावा र घाम नभेटिसकेपछि यसरी उम्रिँदो रहेछ दर्शकवृन्द। यो गोलभेडा छ नि, यो खासमा यसरी फल्नुपर्ने गोलभेडा होइन, यस्तो आमामा हेर्नु त कति लामो सेतो डोरी भएर अनि कहाँनिर वाला पात। साथीहरू, अहिले साँझ 4:30 पनि भइसक्यो। अब चिया खाजा खाने। यो पनि धोएर चट्ट सुकिसक्यो अहिले। अब यो राखेर चिटिक्क राखेर चिया बनाउँछु म, खाजा बनाउँछु, चाउचाउ खाजा। यहाँ छ। ओके, ल ठिक छ। आफैले फलाएको गोलभेडा अब चाउचाउ बनाएर खाँदाखेरि टक्क चाउचाउमा हाल्ने अनि बबाल मिठो हुन्छ। लतक्क पाक्छ अरे हाम्रो गोलभेडा। वास्तवमा यो चाउचाउमा आउने यो घिउ त खासै खान न त नआउनु पर्ने रे भनेर भनिन्छ। आमा चाउचाउ चिया ल्याउँछु, राख्नु है। चिया पनि तातो छ, तातो। एउटा मात्रै चाउचाउ पकाएको किनभने ठुलो आमा र म मात्रै खाने भयो। चिया चाहिँ जतिसुकै गरिम भए पनि चाहिँ मजाले खानुहुन्छ आमाले। आमा चिया पनि है। म पनि चाउचाउ खान्छु, त्यसपछि गलौडामा पानी हाल्छु, त्यसपछि खसीको मासु पकाउनु छ आज। यति चाहिँ मासु पकाउनु पर्ने भयो मैले। लाएर मासु भात दन्काउने आज। आफैले रोपेको गोलौडा सर्लक्क हालेर चाउचाउ पस्काएर मासु काटेको ठ्याक्क चाउचाउ टक्क सेलाएर खाना ठिक्क भएको छ दर्शक। आमा मिठो भयो? मिठो भयो? मिठो?
मिठो छ।
यसपछि गोलौडामा पानी हाल्छु। त्यसपछि मासु पकाउँछु। दर्शकवृन्द, गोलौडामा पानी हालेर सकिसक्यो। अब यहाँ टक्क मासु पकाउने रेडी छौँ है। ओके, तातियो कराई, टक्क मिठो बनाएर खाने हो। यो चाहिँ मेथी हो दर्शकवृन्द। गरम हालेर अलि बेला भएको छैन। दर्शकवृन्द, मेथी कालो भयो, यो मासु हालौँ।
काटेर आइयो दर्शकवृन्द। मसला हाल्ने, एकचोटि चलाइदिउँ। यसपछि गोलभेडा हाल्ने, त्यसपछि धनियाँ हाल्ने। अब गोलभेडा हाल्ने दर्शकवृन्द। धनियाँ रेडी दर्शकवृन्द। कस्तो दामी गलेको यार, एकैछिन यार गोलभेडा यार, बहुत मजा आयो यार।
ती झोल मजाले सुकिन्जेल म गोलभेडामा पानी हालेर आउँछु। ओके दर्शकवृन्द, आफ्टर 5 मिनट बोइलिङ कस्तो भयो त? ओके छ। अब धनियाँ हालेर उतालिदिउँ। दर्शकवृन्द, आमामामामा, यो वैशाखमा हेर्नु त आँधी हुरी आएको। आमामामामा, पानी चाहिँ परेको छैन, मकै सुकेर कक्रक्क भएको थियो। अब झरर पानी परोस् भनेको आँधी हुरी आइरहेको छ यार। दौनीमा चाहिँ पानी परिसक्यो फेरि। ल हेर्नु त, पानी पर्ला जस्तो अलिअलि। ल हेर, ल हेर, ल हेर। ओहो हो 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 हो। ओहो हो हो हो। हैट। यसरी आँधीहुरीमा बस्नु मजै हो, तर टिन उडाएर ल्याएर थपलाकै पाऱ्यो भने त फेरि छैन नि। उता हेर्नु त, बाल्टिन सुकाएछ। एउटा बाल्टिन उता बाहिर रहेछ आमा। आमामामामा, आमामामामामा, आमामामामामामा, ओहो हो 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 हो। ल हेर बेलौती हल्लाको। आमामामामामा, ओहो। हावाहुरीले सानो मनको डोरीले सहनै गाह्रो भो रेट्यो छुरीले भन्ने गीतको याद आयो यार। वर्षमा एकचोटि यसरी आँधीहुरी हेर्न नि रमाइलै हो, तर बढी आँधीहुरी आयो भने चाहिँ कसैको छाना उडाउँछ, कसैको छाप्रो उडाउँछ। पोहोर हाम्रो यो छाप्रो उडाएको थियो दर्शकवृन्द। तल हेर्नुहोस् त बाँस कसरी नुगिरहेछ, हेर्नु त। यहाँनिरको बाँस यता पुग्छ, अब यता आउँछ हेर्नु है। कहाँ पुग्यो? हाँ होइन, केही फरक पर्दैन, यहाँ राखेँ नि। यो किम्बीको रुख त पाकेर कालो भएको थियो, सबै जाने भयो अब। सुन्तला पानी पनि पर्यो दर्शकवृन्द हल्का। अब मकैलाई आनन्द हुने भयो। एहे मेरो लुगा त यता ल्याइ पुर्याएछ आमा। एहे मेरो लुगा यता, लुगा त सबै यता उडाएछ त यार। पानी पऱ्यो बेसरी, मेरो बाइक त्यहीँको त्यहीँ भयो। बत्ती गएको छ दर्शकवृन्द। ए भित्ते पात्रो उता पुर्याएछ, यहाँ टाँगेको भित्ते पात्रो त्यहाँ पुर्याएछ। धेरै पछि पानी पर्यो, जे होस् गाउँलेहरूले दुःख गरेर धेरै मेहनत गरेर रोपेको मकैलाई तन्दुरुस्त स्फूर्त बनाउने भयो यो पानीले दर्शकवृन्द। सुरुमा आँधी पानी, आँधी र हुरीले बर्बाद पार्ला जस्तो लाग्थ्यो, तर पानी पऱ्यो अहिले चाहिँ। आमामामामा कसरी पिँढीमा बस्नु नि सकेको छैन यार, छिर्काले पानी छिर्काले। दर्शकवृन्द, साँझ 5:45 भएको छ, अँध्यारो अँध्यारो हुन लागिसकेको छ। हेर्नु त अहिले चाहिँ आँधी हुरी सकियो, झिलिप झिलिप चट्याङ परिरहेछ, कुहिरो आइसक्यो, यस्तो भएको छ अहिले चाहिँ मौसम। ए दर्शकवृन्द हेर्नु त, यता आरुको रुख त भजाक भुजुकै पारिदिएर भाँचिदिएछ त।
अब ओसना फर्कटै झ्याप्पै परे होस् कि।
यो आँबाको रुख, आँबाको रुखमा त्यो अड्याउने यो आरुको रुखमा राखेको थियो, आरुको रुख नै पुरै ढलेछ गएछ दर्शक।
आमाको रुखले। गयो। डढ्यो।
यो मकै पानी नपाएर उस भएको थियो, काइत भएछ अहिले। ल हेर्नु त, यी रुख भाँचेर।
निसे ल्यायो के अरे?